बालेनलाई छुयो भने काठमाडौँ बन्द गर्छु, घर घरमा गएर के के हुन्छ थाहा छैन भन्नुभएको छ। दुर्गा र बालेन मिल्नु भयो अब
दुर्गाजीलाई दुर्तन्त्र काम गर्न दिनुपर्ने हुन्छ।
भनेपछि आज मेयरहरूलाई अझ दिइरहेको चाहिँ छैन, रोकेको छ।
छैन, दिएको भएदेखि त बालेन जति नै काम गरिहाल्थ्यो नि त।
आज लेखक साहित्यकार राम उपाध्यायले सबैभन्दा मनपर्ने प्रधानमन्त्रीहरूमा, नेताहरूमा एकैजना मात्रै छान्नु पर्दा को छान्नुहुन्छ?
त्यो छान्दिनँ म।
एउटा भन्नुपर्छ आज।
बालेन, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं।
होइन, तपाईँ प्रधानमन्त्री दुर्गा प्रसाईं त अहिले प्रधानमन्त्री भएको छैन।
मैले
प्रचण्ड, केपी शर्मा ओली
छाने भने बालेन, दुर्गा प्रसाईं।
हो र?
म उहाँहरूलाई तपाईँले लिएका नामलाई म छान्न सक्दिनँ। उहाँहरू प्रधानमन्त्रीको कामै गर्नुभएको छैन।
भनेपछि अहिले काम गर्ने भनेको बालेन शाह, दुर्गा प्रसाईं,
दुर्गा प्रसाईं, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल।
गोपी हमाल
हजुर, भोकै बसेर बोल्न पाउनुभन्दा त बरु
होइन?
त उहाँले त संविधानको उसमा आएर बसिसक्नु भएको थियो त।
यो व्यवस्थालाई चाहिँ कायम राख्दै अवस्थालाई चाहिँ बदल्नु पर्छ।
व्यवस्था नराम्रो छैन, यो संसारको वैज्ञानिक व्यवस्था हो, यसमा कोही म विरोध गर्दिनँ हो, तर खोइ यो व्यवस्थालाई चलायमान गरेको। यत्रो सानो देशमा सात सातवटा प्रदेश, म दुखी हुन्थेँ त्यतिखेर, बोल्न सक्दिनँ थिएँ। कति 800 कि कति भए अरे सभासद भन्दाखेरि मलाई आँसु आउन खोज्थ्यो, छटपटी लाग्थ्यो। म बबुरो के गर्न सक्थेँ र, किन गरे होला यो, कसरी चल्छ यो? ती सभासद तिनका के भन्छ पिए सिए के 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 ड्राइभर, खर्च कति छ सर? भए जति पैसा उहाँले कार्यकर्ता भर्ती गर्ने थलो बनाउनु भयो उहाँहरूले मिलेर। उहाँहरूको डिजाइनले भर्खर काम गर्दैछ। उहाँहरूले जुन यतिका वर्ष लगाएर उहाँहरू बिचमा कुरा हुन्छ होला, हाम्रो डिजाइनले भर्खर भेटेको छ है, भर्खर काम गर्दैछ, कोही चुइँक बोल्न पाउँदैन। त्यो बेलाको राजा शासनभन्दा खतरनाक शासन अहिले छ। देख्नु पनि ओली कति रिसाउनु भएको थियो, अहङ्कार कति भरिएको छ उहाँमा। बालेनलाई गएर सोधा थर्काउँदै हुनुहुन्थ्यो, पत्रकारले अलिकति कडा गर्यो भने उहाँले बेलुकै उठाइदिनुहुन्छ।
पत्रकार उठाउँछन्
उठाउँछ नि, नउठाउने भएदेखि पत्रकार किन बिकिरहेको छ?
भनेपछि केपी शर्मा ओली कहिलेकाहीँ उहाँको हुन्छ, केपी सर चाहिँ शर्मा ओलीज्यू चाहिँ नेपालको डनको एउटा डन भन्छन्।
केपी शर्मा ओली मात्रै नभनौँ, कुनै पनि पत्रकारले कडा रूपले उहाँलाई सोध्यो भने उहाँलाई भोलिपल्ट पर्सिपल्ट केही दिनमा नोक्सान गर्छ। उहाँहरूसँग त्यस्तो अपराधिक मनस्थिति उहाँहरूको छ, अहङ्कार छ।
भनेपछि यति बेला सत्ता र शक्तिका आड लिएर यिनीहरू सबै, उहाँहरू सबै।
जे गर्नुहुन्छ उहाँहरू, जे गर्नुहुन्छ। अब यत्रो हल्ला आएको छ गिरिबन्धुको, काहीँ आएर प्रेस मिट गरेर त्यसको के हो त? उहाँले गर्नुपर्छ कि पर्दैन? यो जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? जहिले ढाकछोप गरेर जनता त मरिरहेको छ नि त, यहाँ भिख माग्ने अवस्था छ जनताको। यहाँ घर छोडेर भारत जाँदैछ, विदेश जाने पनि उसँग पैसा छैन, बिचरा झोला बोकेर भारत गयो भने त बेलुकादेखि काम पाउँछ, भात त खान पाउँछ नि त। त्यो अवस्था छ जनताको। अनि हामी समृद्धि, सबभन्दा मलाई ओली सरको एउटा नराम्रो लागेको समृद्धि भन्नुहुन्छ, के को समृद्धि? कृषि क्रान्ति भन्नुहुन्छ, के को कृषि क्रान्ति? 5 स्टार होटलमा प्रोग्राम गरेर कृषि क्रान्ति हुन्छ? त्यहाँ गरिन्छ प्रोग्राम, अनि कृषि क्रान्ति भनेर टेलिभिजनमा देखाइन्छ, भयो, बजेट सजेट कसले लाने हो, व्यवस्था हुन्छ।
ठिक छ रामजी, तपाईँ एउटा साहित्यकार, एउटा लेखक र आज तपाईँको पुस्तकहरू अन्तर्राष्ट्रिय लेभलमा प्रकाशित भएको छ। हामी अन्त्यमा छौँ। केपी शर्मा ओलीजीलाई के छ तपाईँको सन्देश?
मैले उहाँलाई विनम्र, मेरो त मेरो बुवा उहाँको बुवाको मित भाउ फेरि म उहाँलाई सम्मान गर्छु,
हो र? भनेपछि साइनोले दाजुभाइ भयो।
दाजुभाइ पऱ्यो, उहाँलाई आदरणीय मान्छु। धेरै पटक भोट पनि हालियो, गल्ती बस यो औँलो काट्नुपर्ने हो खास चाहिँ, तर मैले हालेँ। उहाँले त्यो हालेँ, उहाँले त्यो कदर गर्नु भएन, कदर गर्नु भएन।
केपी शर्मा ओलीज्यूले हाल्नुभयो भोट, कदर गर्नु भएन।
उहाँले यी गरिब जनताहरूको भोटको कदर गर्नु भएन, त्यसमा खेलवाड गर्नुभयो उहाँले।
एउटा कुरा रामजी देखेका छौँ, जुन केपी शर्मा ओलीज्यूलाई चाहिँ प्रश्न गरिसकेपछि बालेनलाई सोध्नु भन्नुभयो नि, बालेनको स्ट्याटस बेलुका त्यस्तै थियो, केपी शर्मा ओलीज्यूलाई नै सटर हानेर थियो र अहिले डाइरेक्टै थियो।
हजुर, सटर हानेर होइन, डाइरेक्टै थियो, डाइरेक्टै थियो।
अब अहिले दुर्गा प्रसाईं र बालेन शाह, दुर्गा प्रसाईंले भन्दै हुनुहुन्छ बालेनलाई छुयो भने काठमाडौँ बन्द गर्छु, घर घरमा गएर के के हुन्छ थाहा छैन भन्नुभएको छ। दुर्गा र बालेन मिल्नु भयो अब?
दुर्गाजीलाई कसैले नचलाउँदा हुन्छ मैले बुझेअनुसार, किनकि सत्यसँग सब जोडिन्छ। हेर्नु, केही दिन अराजकहरूले अधर्मले अट्याक गर्ला, सत्य हार्दैन। दुर्गा सत्य छ, दुर्गाको साथमा सत्य छ र दुर्गालाई उहाँ कसैले नचलाउँदा नजिस्क्याउँदा हुन्छ।
तर अहिले त अभिव्यक्ति उहाँको छ, बालेनलाई छुयो भने म दुर्गा काठमाडौँमै छुएँ भनेर भन्नुभएको छ
ठिक कुरा हो। बालेनले काहीँ गलत केही गरेको छैन, त्यसलाई काम गर्न दिनुपर्ने कि त्यसलाई चाहिँ खुट्टो तानेको तानै गर्ने, कहिले केमा फसाउने कहिले केमा फसाउने। बिचरा उसले 20-25 वर्षमा नगरेको काम उसले यो कति दिन भयो कति वर्ष भयो ऊ भएको यतिमा गर्दैछ।
बालेनले।
ऊ त वीर छोरो हो नि त।
भनेपछि यति बेला बालेनलाई समर्थन गर्न भनेको दुर्गा प्रसाईंले सही गरेका हुन्, ठिक गरेका हुन्।
सही गरेका हुन्, सही गरेका हुन्। हामी सबै बालेनको समर्थनमा छौँ, सही गरेको हो उहाँले।
एउटा कुरा राम सर, यति बेला जुन सामाजिक सञ्जालमा टिका टिप्पणी र आलोचना भइरहने गर्छ, कुनै पार्टीको नेता, पार्टीको मेयर, पार्टीको अध्यक्षले भन्दा स्वतन्त्रले गर्दो रहेछ भन्ने आएको छ। जुन स्वतन्त्र मेयरहरूको नाम यति बेला आइरहेको छ, धनगढीको मेयर साहब हुनुहुन्छ, धरानका मेयर साहब हुनुहुन्छ र आज काठमाडौँको पनि बालेन शाह मेयर साहब हुनुहुन्छ।
यो एकदमै तपाईँले उठाउनु भएको कुरा सही हो। ठुल्ठुलो पार्टीमा पनि यो यस्तो प्रकारका नेताहरू हुन्छन्, तर यहाँ चाहिँ कस्तो भइदियो भने यिनीहरूको यो पार्टी होइन क्या, यो माओवादी पार्टी, कङ्ग्रेस पार्टी, एमाले पार्टी, यो पार्टी होइन, प्राइभेट लिमिटेड कम्पनी हो। एमडीहरू उहाँहरू हो। यो विशुद्ध प्राइभेट लिमिटेड कम्पनी हो। पार्टी हुन्छ यस्तो? पार्टीले त मेयरलाई स्वतन्त्र काम गर्न दिनुपर्ने हुन्छ।
भनेपछि आज मेयरहरूलाई अझ दिइरहेको चाहिँ छैन, रोकेको छ।
छैन छैन, दिएको भएदेखि त बालेन जति नै काम गरिहाल्थ्यो नि त।
आज लेखक साहित्यकार राम उपाध्यायले सबैभन्दा मनपर्ने प्रधानमन्त्रीहरूमा, नेताहरूमा एकैजना मात्रै छान्नु पर्दा को छान्नुहुन्छ?
त्यो छान्दिनँ म।
एउटा भन्नुपर्छ आज।
बालेन, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं।
होइन होइन, तपाईँ प्रधानमन्त्री दुर्गा प्रसाईं त अहिले प्रधानमन्त्री भएको छैन, प्रचण्ड, केपी शर्मा ओली
मैले छाने भने बालेन, दुर्गा प्रसाईं।
हो र?
म उहाँहरूलाई तपाईँले लिएका नामलाई म छान्न सक्दिनँ।
तिनजना नामलाई छान्नै सक्नुहुन्न।
छान्न सक्दिनँ, सक्दिनँ म।
यदि छान्नु पर्यो भने पनि
उहाँहरू प्रधानमन्त्रीको कामै गर्नुभएको छैन।
भनेपछि अहिले काम गर्ने भनेको बालेन शाह, दुर्गा प्रसाईं,
दुर्गा प्रसाईं, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल।
गोपी हमाल।
हजुर,
के साँच्चीकै पार्टीका मेयरलाई, पार्टीका वार्ड अध्यक्षलाई चाहिँ काम गर्न रोकिएकै हो त? सोध्नुपर्ने।
सिस्टम माथिबाटै छ, खाने मेलो छ। तपाईँले मबाट अलिकति खानुभयो भने मैले पनि चन्द्रजी यसो गरिदिनु पऱ्यो भनेपछि तपाईँ घोचेमुन्टो लाएर गर्नुहुन्छ क्या। हो, त्यो छ समस्या। कुनै पनि सच्चाइमा छैन, सच्चाइमा नभएपछि माथिबाट हल्लाइदिन्छ, नत्र त ऊ त यहाँको जनताले जितेर बनेको मेयर हो नि त, जो भए पनि जुनै क्षेत्रमा पनि उसले कसैलाई सोधिरहनु पर्ने आवश्यक हुँदैन। डिभाइडको हिसाबले बजेट आउँछ, फलानु नगरपालिकालाई यति, फलानुलाई यति, त्यो बजेट त त्यो फलानु यस्तो भयो भनेर त्यहाँ त छुट्याउने होइन, त्यो बजेटलाई युटिलाइज गर्ने त मेयर साहबको काम हो नि त।
भनेपछि आज साहित्यकार, एउटा साहित्यकार, एउटा लेखकले अहिलेसम्मको प्रधानमन्त्रीको नाम कुनै पनि तपाईँले छान्न अस्वीकार गर्नुभयो, सक्नु भएन।
सक्दिनँ म, सक्दिनँ।
भनेपछि अबको समयमा, अबको देश, अबको चाहिँ देशलाई सबै स्वतन्त्रहरू चाहिएको, जनताले अब स्वतन्त्रलाई छान्नुपर्ने हो।
त्यस्तो पनि होइन होला, होइन, त्यस्तो पनि होइन होला, केही न केही सिस्टमगत चाहिँ जान्छ, तर यो व्यवस्था चाहिँ होइन। यो व्यवस्थामा एउटा समस्या सबैभन्दा ठुलो सङ्घीयता छ। यो यसले जनता नाङ्गो बनायो। यो थाम्न सक्ने अवस्था होइन, यो देशले यो थाम्न सक्दैन। हाम्रो देशमा उत्पादन उहाँहरूले नै बन्द गराउनु भयो, उत्पादन छैन, व्यवसाय बन्द भइरहेको छ, उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। काठमाडौँ खाली भइरहेछ, चितवन खाली भइरहेछ, बिर्तामोड हेर्नुहोस् खाली छ, दमक हेर्नुहोस् खाली छ, इटरी हेर्नुहोस्। के गरेर चाहिँ चल्छ यो देश? खालि उधारो ल्याएर चल्छ भन्नुहोस् त तपाईँ? खालि अर्काको देशबाट उधारो ल्याउने, चामल पनि किनेरै ल्याउने, खोर्सानी पनि किनेरै ल्याउने, त्यो बोर्डर बन्द गर्नुपर्छ भनेर आजभन्दा 3 वर्ष अगाडि मैले स्ट्याटस हालेको थिएँ। अन्न पानीको लागि बोर्डर बन्द गर्नुपर्छ भनेको थिएँ। अरू त हामी बनाउँदैनौँ, मसिनरी त चाहियो, अन्न पानी।
हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो एउटा मेयर छान्ने, जनतालाई एउटा मेयर छान्ने वातावरण भयो।
हिजो पनि चुनाव थियो, हिजो पनि चुनाव थियो, हिजो पनि जितेर जान्थे, हिजो पनि बोलिन्थ्यो, तर यति मात्र थियो राजाको सत्तामा जुन 46 सालभन्दा अगाडि, 46 साल पछाडि त उहाँले त संविधानको उसमा आएर बसिसक्नु भएको थियो त।
यो व्यवस्थालाई चाहिँ कायम राख्दै अवस्थालाई चाहिँ बदल्नु पर्छ।
व्यवस्था नराम्रो छैन, यो संसारको वैज्ञानिक व्यवस्था हो, यसमा कोही म विरोध गर्दिनँ हो, तर खोइ यो व्यवस्थालाई चलायमान गरेको। यत्रो सानो देशमा 7-7वटा प्रदेश, म दुखी हुन्थेँ त्यतिखेर, बोल्न सक्दिनँ थिएँ। कति 800 कि कति भए अरे सभासद भन्दाखेरि मलाई आँसु आउन खोज्थ्यो, छटपटी लाग्थ्यो। म बबुरो के गर्न सक्थेँ र, किन गरे होला यो, कसरी चल्छ यो? ती सभासद तिनका के भन्छ पिए सिए के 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 ड्राइभर, खर्च कति छ सर? भए जति पैसा उहाँले कार्यकर्ता भर्ती गर्ने थलो बनाउनु भयो उहाँहरूले मिलेर, उहाँहरूको डिजाइनले भर्खर काम गर्दैछ। उहाँहरूले जुन यतिका वर्ष लगाएर उहाँहरू बिचमा कुरा हुन्छ होला, हाम्रो डिजाइनले भर्खर भेटेको छ है, भर्खर काम गर्दैछ, कोही चुइँक बोल्न पाउँदैन। त्यो बेलाको राजा शासनभन्दा खतरनाक शासन अहिले छ। देख्नु पनि ओली कति रिसाउनु भएको थियो, अहङ्कार कति भरिएको छ उहाँमा। बालेनलाई गएर सोधा थर्काउँदै हुनुहुन्थ्यो, पत्रकारले अलिकति कडा गर्यो भने उहाँले बेलुकै उठाइदिनुहुन्छ,
पत्रकार उठाउँछन्
उठाउँछ नि, नउठाउने भएदेखि पत्रकार किन बिकिरहेको छ?
भनेपछि केपी शर्मा ओली कहिलेकाहीँ उहाँको हुन्छ, केपी सर चाहिँ शर्मा ओलीज्यू चाहिँ नेपालको डनको एउटा डन भन्छन्।
केपी शर्मा ओली मात्रै नभनौँ, कुनै पनि पत्रकारले कडा रूपले उहाँलाई सोध्यो भने उहाँलाई भोलिपल्ट पर्सिपल्ट केही दिनमा नोक्सान गर्छ। उहाँहरूसँग त्यस्तो अपराधिक मनस्थिति उहाँहरूको छ, अहङ्कार छ।
भनेपछि यति बेला सत्ता र शक्तिका आड लिएर यिनीहरू सबै उहाँहरू सबै।
जे गर्नुहुन्छ उहाँहरू, जे गर्नुहुन्छ। अब यत्रो हल्ला आएको छ गिरिबन्धुको, काहीँ आएर प्रेस मिट गरेर त्यसको के हो त? उहाँले गर्नुपर्छ कि पर्दैन? यो जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? जहिले ढाकछोप गरेर जनता त मरिरहेको छ नि त, यहाँ भिख माग्ने अवस्था छ जनताको। यहाँ घर छोडेर भारत जाँदैछ, विदेश जाने पनि उसँग पैसा छैन, बिचरा झोला बोकेर भारत गयो भने त बेलुकादेखि काम पाउँछ, भात त खान पाउँछ नि त। त्यो अवस्था छ जनताको। अनि हामी समृद्धि, सबभन्दा मलाई ओली सरको एउटा नराम्रो लागेको समृद्धि भन्नुहुन्छ, के को समृद्धि? कृषि क्रान्ति भन्नुहुन्छ, के को कृषि क्रान्ति? 5 स्टार होटलमा प्रोग्राम गरेर कृषि क्रान्ति हुन्छ? त्यहाँ गरिन्छ प्रोग्राम अनि कृषि क्रान्ति भनेर टेलिभिजनमा देखाइन्छ, भयो, बजेट सजेट कसले लाने हो व्यवस्था हुन्छ।
ठिक छ रामजी, तपाईँ एउटा साहित्यकार, एउटा लेखक र आज तपाईँको पुस्तकहरू अन्तर्राष्ट्रिय लेभलमा प्रकाशित भएको छ। हामी अन्त्यमा छौँ। केपी शर्मा ओलीजीलाई के छ तपाईँको सन्देश?
मैले उहाँलाई विनम्र, मेरो त मेरो बुवा उहाँको बुवाको मित भाउ फेरि, म उहाँलाई सम्मान गर्छु,
हो र? भनेपछि साइनोले दाजुभाइ भयो।
दाजुभाइ पऱ्यो, उहाँलाई आदरणीय मान्छु। धेरै पटक भोट पनि हालियो, गल्ती बस यो औँलो काट्नुपर्ने हो खास चाहिँ, तर मैले हालेँ। उहाँले त्यो हालेँ, उहाँले त्यो कदर गर्नु भएन, कदर गर्नु भएन।
केपी शर्मा ओलीज्यूले हाल्नुभयो भोट, कदर गर्नु भएन।
उहाँले यी गरिब जनताहरूको भोटको कदर गर्नु भएन, त्यसमा खेलवाड गर्नुभयो उहाँले।
एउटा कुरा रामजी देखेका छौँ, जुन केपी शर्मा ओलीज्यूलाई चाहिँ प्रश्न गरिसकेपछि बालेनलाई सोध्नु भन्नुभयो नि, बालेनको स्ट्याटस बेलुका त्यस्तै थियो, केपी शर्मा ओलीज्यूलाई नै सटर हानेर थियो र अहिले डाइरेक्टै थियो।
हजुर, सटर हानेर होइन, डाइरेक्टै थियो, डाइरेक्टै थियो।
अब अहिले दुर्गा प्रसाईं र बालेन शाह, दुर्गा प्रसाईंले भन्दै हुनुहुन्छ बालेनलाई छुयो भने काठमाडौँ बन्द गर्छु, घर घरमा गएर के के हुन्छ थाहा छैन भन्नुभएको छ। दुर्गा र बालेन मिल्नु भयो अब?
दुर्गाजीलाई कसैले नचलाउँदा हुन्छ मैले बुझेअनुसार, किनकि सत्यसँग सब जोडिन्छ। हेर्नु, केही दिन अराजकहरूले अधर्मले अट्याक गर्ला, सत्य हार्दैन। दुर्गा सत्य छ, दुर्गाको साथमा सत्य छ र दुर्गालाई उहाँ कसैले नचलाउँदा नजिस्क्याउँदा हुन्छ।
तर अहिले त अभिव्यक्ति उहाँको छ, बालेनलाई छुयो भने म दुर्गा काठमाडौँमै छु है भनेर भन्नुभएको छ
ठिक कुरा हो। बालेनले काहीँ गलत केही गरेको छैन, त्यसलाई काम गर्न दिनुपर्ने कि त्यसलाई चाहिँ खुट्टो तानेको तानै गर्ने, कहिले केमा फसाउने कहिले केमा फसाउने। बिचरा उसले 20-25 वर्षमा नगरेको काम उसले यो कति दिन भयो कति वर्ष भयो ऊ भएको यतिमा गर्दैछ।
बालेनले।
ऊ त वीर छोरो हो नि त।
भनेपछि यति बेला बालेनलाई समर्थन गर्न भनेको दुर्गा प्रसाईले सही गरेका हुन्, ठिक गरेका हुन्।
सही गरेका हुन्, सही गरेका हुन्। हामी सबै बालेनको समर्थनमा छौँ, सही गरेको हो उहाँले।
एउटा कुरा राम सर, यति बेला जुन सामाजिक सञ्जालमा टिका टिप्पणी र आलोचना भइरहने गर्छ, कुनै पार्टीको नेता, पार्टीको मेयर, पार्टीको अध्यक्षले भन्दा स्वतन्त्रले गर्दो रहेछ भन्ने आएको छ। जुन स्वतन्त्र मेयरहरूको नाम यति बेला आइरहेको छ, धनगढीको मेयर साहब हुनुहुन्छ, धरानका मेयर साहब हुनुहुन्छ र आज काठमाडौँको पनि बालेन शाह मेयर साहब हुनुहुन्छ।
यो एकदमै तपाईँले उठाउनु भएको कुरा सही हो। ठुल्ठुलो पार्टीमा पनि यो यस्तो प्रकारका नेताहरू हुन्छन्, तर यहाँ चाहिँ कस्तो भइदियो भने यिनीहरूको यो पार्टी होइन क्या, यो माओवादी पार्टी, कङ्ग्रेस पार्टी, एमाले पार्टी, यो पार्टी होइन, प्राइभेट लिमिटेड कम्पनी हो। एमडीहरू उहाँहरू हो। यो विशुद्ध प्राइभेट लिमिटेड कम्पनी हो। पार्टी हुन्छ यस्तो? पार्टीले त मेयरलाई स्वतन्त्र काम गर्न दिनुपर्ने हुन्छ।
भनेपछि आज मेयरहरूलाई अझ दिइरहेको चाहिँ छैन, रोकेको छ।
छैन छैन, दिएको भएदेखि त बालेन जति नै काम गरिहाल्थ्यो नि त।
आज लेखक साहित्यकार राम उपाध्यायले सबैभन्दा मनपर्ने प्रधानमन्त्रीहरूमा, नेताहरूमा एकैजना मात्रै छान्नु पर्दा को छान्नुहुन्छ?
त्यो छान्दिनँ म।
एउटा भन्नुपर्छ आज।
बालेन, दुर्गा प्रसाई, दुर्गा प्रसाई।
होइन होइन, तपाईँ प्रधानमन्त्री दुर्गा प्रसाईं त अहिले प्रधानमन्त्री भएको छैन, प्रचण्ड, केपी शर्मा ओली
मैले छाने भने बालेन, दुर्गा प्रसाईं।
हो र?
म उहाँहरूलाई तपाईँले लिएका नामलाई म छान्न सक्दिनँ, छान्न सक्दिनँ, सक्दिनँ म।
तिनजना नामलाई छान्नै सक्नुहुन्न। यदि छान्नु पर्यो भने पनि
उहाँहरू प्रधानमन्त्रीको कामै गर्नुभएको छैन।
भनेपछि अहिले काम गर्ने भनेको बालेन शाह, दुर्गा प्रसाईं,
दुर्गा प्रसाईं, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल।
गोपी हमाल।
हजुर,
के साँच्चीकै पार्टीका मेयरलाई, पार्टीका वडाध्यक्षलाई चाहिँ काम गर्न रोकिएकै हो त? सोध्नुपर्ने।
सिस्टम माथिबाटै छ, खाने मेलो छ। तपाईँले मबाट अलिकति खानुभयो भने मैले पनि चन्द्रजी यसो गरिदिनु पऱ्यो भनेपछि तपाईँ घोचेमुन्टो लाएर गर्नुहुन्छ क्या। हो, त्यो छ समस्या। कुनै पनि सच्चाइमा छैन, सच्चाइमा नभएपछि माथिबाट हल्लाइदिन्छ, नत्र त ऊ त यहाँको जनताले जितेर बनेको मेयर हो नि त, जो भए पनि, जुनै क्षेत्रमा पनि उसले कसैलाई सोधिरहनु पर्ने आवश्यक हुँदैन। डिभाइडको हिसाबले बजेट आउँछ, फलानु नगरपालिकालाई यति, फलानुलाई यति, त्यो बजेट त त्यो फलानु यस्तो भयो भनेर त्यहाँ त छुट्याउने होइन, त्यो बजेटलाई युटिलाइज गर्ने त मेयर साहबको काम हो नि त।
भनेपछि आज साहित्यकार, एउटा साहित्यकार, एउटा लेखकले अहिलेसम्मको प्रधानमन्त्रीको नाम कुनै पनि तपाईँले छान्न अस्वीकार गर्नुभयो, सक्नु भएन।
सक्दिनँ म, सक्दिनँ।
भनेपछि अबको समयमा, अबको चाहिँ देशलाई सबै स्वतन्त्रहरू चाहेको, जनताले अब स्वतन्त्रलाई छान्नुपर्ने हो।
त्यस्तो पनि होइन होला, होइन, त्यस्तो पनि होइन होला, केही न केही सिस्टमगत चाहिँ जान्छ, तर यो व्यवस्था चाहिँ होइन। यो व्यवस्थामा एउटा समस्या सबैभन्दा ठुलो सङ्घीयता छ। यो यसले जनता नाङ्गो बनायो। यो थाम्न सक्ने अवस्था होइन, यो देशले यो थाम्न सक्दैन। हाम्रो देशमा उत्पादन उहाँहरूले नै बन्द गराउनु भयो, उत्पादन छैन, व्यवसाय बन्द भइरहेको छ, उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। काठमाडौँ खाली भइरहेछ, चितवन खाली भइरहेछ, बिर्तामोड हेर्नुहोस् खाली छ, दमक हेर्नुहोस् खाली छ, इटरी हेर्नुहोस्। के गरेर चाहिँ चल्छ यो देश? खालि उधारो ल्याएर चल्छ भन्नुहोस् त तपाईँ? खालि अर्काको देशबाट उधारो ल्याउने, चामल पनि किनेरै ल्याउने, खोर्सानी पनि किनेरै ल्याउने, त्यो बोर्डर बन्द गर्नुपर्छ भनेर आजभन्दा 3 वर्ष अगाडि मैले स्ट्याटस हालेको थिएँ। अन्न पानीको लागि बोर्डर बन्द गर्नुपर्छ भनेको थिएँ। अरू त हामी बनाउँदैनौँ, मसिनरी त चाहियो, अन्न पानी किन यसरी? अन्न पानी त्यहाँ बन्द गर्ने बित्तिकै यहाँ मान्छे छटपटाउँछ, खेत बाँझो हुन दिँदैन, घर करेसामा लगाउँछ। खोर्सानी नाथे त गमलामा पनि फल्छ, हामी त परनिर्भर त होइन, यस्तो भइसक्यौँ कि अब के बाँधेको गाईलाई कसैले पराल हाल्यो भने त्यो त खान्छ नि त बिचरा। हामी त्यस्तो भइसक्यौँ अब।